राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा आजको सुनुवाई स्थगित भएको छ। मंगलबार न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा हिजो सुरु भएको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। तर आज न्यायाधीश नकुल सुवेदी संवैधानिक इजलासमा बस्नुपर्ने भएकाले रवि लामिछाने सहितको मुद्दाको सुनवाई हुन नसक्ने भएको रवि लामिछानेका कानुन व्यवसायी अधिवक्ता डाक्टर नारायण कणेलले जानकारी दिए। मंगलबार सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा बन्दी प्रत्यक्षीकरणको रिट र उच्च अदालतको आदेश विरुद्ध 73 नम्बरको निवेदनमा सुनवाई सुरु भएको थियो। लामिछाने जोडिएको सहकारी प्रकरणमा थुनामै रहेका पूर्व डीआईजी छविलाल जोशीको 73 नम्बरको निवेदन पनि सँगै राखेर हेरिएको छ। मंगलबार बहस नसकिएपछि उक्त निवेदन र रिट हेर्दा हेर्दैमा राखिएको थियो। मंगलबार लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, सुरेन्द्र थापा, अधिवक्ता दिपेन्द्र झा, डाक्टर नारायण दत्त कणेल, विवेक राउत लगायतले बहस गरेका थिए। बुधबार लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ सहित केही अधिवक्ताहरूले बहस गर्ने तयारी गरेका थिए भने पूर्व डीआईजी जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतका कानुन व्यवसायी, त्यसपछि पीडित र सरकारी वकिलले बहस गर्ने तयारी गरेका थिए। सार्वजनिक लेखा समितिको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूबीच चर्काचर्की परेको छ। बुधबार समितिको बैठकमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच केही बेर चर्काचर्की परेको थियो। बैठकमा बोल्ने क्रममा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले जुन पार्टीको प्रधानमन्त्री हुन्छ सोही दलको सभापति लेखा समितिमा हुन नहुने बताएका थिए। त्यसपछि नेकपा एमालेका सांसद गोकुल बास्कोटा, योगेश कुमार भट्टराई र स्वतन्त्र सांसद अमरेश कुमार सिंह बीच चर्काचर्की चलेको थियो। सांसद अमरेश कुमार सिंहले एमालेका सांसदलाई मात्र बोल्न दिएको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि अमरेश कुमार सिंहसँग गोकुल बास्कोटा र योगेश भट्टराई बीच नोकझोक चलेको थियो।
अनि मलाई सुन्नुहोस्, मलाई सभापतिले टाइम दिनुभयो, मैले बोलेँ।
ए ए
होइन, के डिक्टेट गरे? ल ल।
ए ए मान्यज्यू।
त्यस्तै रासोपा सांसद असीम शाहको अभिव्यक्तिप्रति काङ्ग्रेस सांसद मन्जु खाँड आक्रोशित बनेकी थिइन्।
त्यही उपसमितिमा फेरि यति सार्वजनिक प्रश्न उठिरहेका माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो। नबल्झेको घाउ बल्झेर तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ। यो समितिले, उपसमितिले तपाईँलाई ल्याएर यति मिडिया कन्जम्सनमा यो अहिले जसरी तपाईँको नाम उछालियो, तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
तपाईँले मलाई यो भन्नु पर्यो। म पार्टी सभापतिलाई म सोध्न चाहन्छु, यो अति भयो, इनफ इनफ। के मेरो हैसियत छैन कि मेरो के एउटा मिडियाले चाहिँ मलाई अपराधी बनाएर चाहिँ अपराधी हुने हो भने म आज यो समितिमा जति कुरा उठेको छ, के हामी नै हो यो अदालत, हामी नै निकाय सबै कुरो हो? त्यसमा आजै तपाईँहरूले यहाँ कारवाहीको भागीदार र नाम लिस्ट दिनु न।
संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र र बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गर्ने उद्देश्यका साथ गठन गरिएको संयुक्त जनआन्दोलन समितिले संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई आगामी आन्दोलनमा सहकार्य र सहभागिताको प्रस्ताव राखेको छ। समितिका संयोजक नवराज सुवेदीले कार्यवाहक सभापति डोलप्रसाद अर्याललाई सम्बोधन गर्दै पत्र पठाएका हुन्, जसमा जेठ 15 गतेदेखि सुरु हुने आन्दोलनमा सहकार्यका लागि औपचारिक अनुरोध गरिएको छ। सुवेदीले रासोपाका सभापति रवि लामिछानेले हालको व्यवस्थाभित्र निष्पक्ष न्याय पाउनेमा शङ्का व्यक्त गरेको, रासोपा स्वयं पनि वर्तमान राजनैतिक संरचनाबाट सन्तुष्ट नरहेको तर्क गर्दै साझा असन्तुष्टिलाई आन्दोलनको आधार बनाउन प्रस्ताव गरेका छन्। पत्रमा वर्तमान व्यवस्थामा चरम दलीयकरण, संवैधानिक निकायहरूमा हस्तक्षेप र न्यायिक प्रणालीप्रति जनविश्वास कमजोर बन्दै गएको उल्लेख गर्दै यी समस्याको समाधानको रूपमा संवैधानिक राज संस्थाको पुनर्स्थापनालाई देखाइएको छ। सुवेदीले रासोपालाई राष्ट्रिय पहिचान, धर्म, न्याय र लोकतन्त्र पुनर्स्थापनाको साझा उद्देश्यमा एकजुट भएर अगाडि बढ्न आह्वान गरेका छन्। तर रासोपाले भने उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको छ। कार्यवाहक सभापति डीपी अर्यालले उक्त आन्दोलनमा कुनै पनि किसिमको सहभागिता नहुने मात्र होइन, नैतिक समर्थन वा ऐक्यबद्धता पनि नरहने स्पष्ट पारे। अर्यालका अनुसार पत्र रासोपा कार्यालयमा पुगेको भए पनि त्यो प्रस्तावको कुनै औपचारिक छलफल वा बहस पार्टीभित्र नभएको र गर्न आवश्यक पनि नभएको बताएका छन्। अर्यालले सुवेदीको बुझाइलाई सम्मान गरे पनि पार्टीको दृष्टिकोण अरूले व्याख्या गर्न नसक्ने र हाल रासोपाभित्र राजसंस्था सम्बन्धी कुनै मुद्दा नउठेको बताए। उनका अनुसार पार्टीभित्र यस विषयमा कुनै छलफल भएको छैन र व्यक्तिगत चाहनाले यस्तो महत्त्वपूर्ण विषयमा निर्णय गर्न सकिँदैन।
साथै उनले पत्रको जवाफ दिन कुनै आवश्यकता नभएको पनि प्रस्ट्याएका छन्। संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय दलहरूमध्ये एक प्रमुख शक्तिसँग सहकार्य गर्न प्रयास गरे पनि रासोपाले आफ्नो धुरी कायम राख्दै वर्तमान राजनैतिक संरचनाभित्र नै सुधार खोज्ने सङ्केत दिएको छ। सडकमै बच्चा जन्माएकी महिलालाई सुरक्षित प्रसुति गराउन सहयोग गर्ने महिला प्रहरीलाई कैलाली प्रहरीले सम्मान गरेको छ। महिला प्रहरी जवान चन्द्रिका देउवालाई जिल्ला प्रहरी कार्यालय कैलालीले नगद र प्रशंसा पत्रसहित सम्मान गरेको हो। त्यस्तै उनलाई प्रहरी महानिरीक्षकले पनि पुरस्कृत गरेका छन्। प्रहरी महानिरीक्षक दीपक थापाले उनलाई पुरस्कृत गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मंगलबार बिहान कैलालीको गोदावरी नगरपालिका 1 चैतन्यपुरमा चन्द्रा आचार्य प्रसव पीडाले छटपटाइरहेकी थिइन्। स्थानीय रामप्रसाद पाण्डेको आँगनमा आचार्य छटपटिएपछि कसैले प्रहरीलाई खबर गरिदिएको थियो। प्रहरी चौकी खैरानाबाट प्रहरी हवलदार सहित प्रहरी जवान चन्द्रिका देउवा यी महिला भएको ठाउँमा पुगेकी थिइन्। प्रहरीलाई पहिले महिलाले अस्वाभाविक गतिविधि देखाएको भनेर स्थानीयले खबर गरेका थिए, तर त्यहाँ पुग्दा महिला सुत्केरी व्यथाले छटपटाएकी थिइन्। उनको पीडा रमिता मानेर हेर्ने थुप्रै थिए, तर उनलाई सहयोग गर्न कोही अघि बढेनन्। उनलाई छुँदा रोग लाग्ने भन्दै मान्छेहरू छेउछाउ नै नपरेपछि प्रहरी जवान चन्द्रिकाले आफै ती महिलालाई सुत्केरी गराउन लागि परेकी थिइन्। झन्डै एक घण्टामा महिलाले छोरालाई जन्म दिएकी थिइन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मारेको छ। कार्यालयमा छापा मारेर अख्तियारले महत्त्वपूर्ण कागजात र विद्युतीय डिभाइसहरू नियन्त्रणमा लिएको छ। साथै हिजो मात्रै विमानस्थल अध्यागमन कार्यालयबाट सरुवा भएर गृह मन्त्रालय पुगेका सहसचिव तीर्थराज भट्टराईलाई पनि पक्राउ गरेको छ। मंगलबारसम्म उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका प्रमुख अध्यागमन अधिकृत थिए। उनले मानव तस्करीमा संलग्न गिरोहसँग साँठगाँठ रहेको प्रमाण फेला पारेको अख्तियार स्रोतको दावी छ। कर्मचारीको सेटिङमा विदेश जाने कामदारबाट चर्को रकम असुलीको सूचनापछि अख्तियारले त्यसबारे बुझ्न कागजात र डिभाइस नियन्त्रणमा लिएको हो। सहसचिव भट्टराईसँगै उनी कार्यालयमा रहँदाका कागजात र प्रयोग भएका डिभाइस पनि अख्तियारले नियन्त्रणमा लिएको छ। विमानस्थल अध्यागमन गृह मन्त्रालय मातहतको कार्यालय हो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले ऊर्जा मन्त्री दीपक खड्काको राजीनामा माग गरेका छन्। ऊर्जा मन्त्री खड्काका कारण दिउँसै अँध्यारो भएको भन्दै पुनले काङ्ग्रेस एमाले हटाउने छाँटकाट नभएको भन्दै जनआन्दोलन गरेर हटाउनु पर्ने बताएका हुन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले ऊर्जा मन्त्रीलाई नहटाए देश डुब्ने बताउँदै जनआन्दोलन अन्तिम उपाय देखिएको जिकिर गरेका छन्। उनले लेखेका छन्, ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्नेलाई संयुक्त बृहत जनआन्दोलन गरेर नहटाउने हो भने देश डुब्नेछ। त्यस्तो दुष्ट व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टीले अथवा प्रधानमन्त्रीले हो, तर उनीहरूले हटाउने छाँटकाँट देखिएन। बृहत जनआन्दोलन अन्तिम उपाय देखियो। काठमाडौँको गौशाला स्थित पिङ्गला स्थानमा एउटा बस अनियन्त्रित भई दुर्घटना हुँदा 8वटा सवारी साधनमा क्षति पुगेको छ। आज बिहान गौशालाबाट तिलगङ्गातर्फ जाँदै गरेको बा 5 ख 6735 नम्बरको बाबा गोकर्णेश्वर यातायातको सार्वजनिक बस काठमाडौँ महानगरपालिका 8 पिङ्गला स्थान नजिक सडकमा आफै अनियन्त्रित भई दुर्घटना हुँदा उक्त बससहित 8वटा सवारी साधनमा क्षति भएको काठमाडौँ प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसरका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिलराज बोहराका अनुसार उक्त दुर्घटनामा बाबा गोकर्णेश्वर यातायातको बससहित एउटा हायस, 3वटा कार, 2वटा मोटरसाइकल र एउटा स्कुटरमा क्षति पुगेको छ। उक्त दुर्घटनामा धादिङ ज्वालामुखी गाउँपालिका 1 घर भई काठमाडौँको टोखा बस्ने 32 वर्षीय राजकुमार श्रेष्ठ, नुवाकोटको तादी गाउँपालिका 2 घर भई हाल टोखा बस्ने 22 वर्षीय विकास कटेल, खोटाङ हलेसी टुवाचुङ नगरपालिका 5 घर भई हाल कोटेश्वर बस्ने 37 वर्षीय शैलेन्द्र राई घाइते भएको उनले उल्लेख गरे। अनियन्त्रित भएर पल्टिएको बा 5 ख 6735 नम्बरको सार्वजनिक बसका चालक भने फरार भएकाले निजको खोजी जारी रहेको बताउँदै प्रहरी उपरीक्षक बोहराले घटनाको विस्तृत रूपमा अनुसन्धान भइरहेको जानकारी दिए। नेपाल राष्ट्र ब्याङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले पदभार ग्रहण गरेका छन्। बालुवाटार स्थित ब्याङ्कको कार्यालयमा पदभार ग्रहण गर्दै उनले ब्याङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षणलाई प्राथमिकता दिएर अघि बढ्ने बताए। उनले भने, हामीले केवल नियम बनाएर मात्र हुँदैन, सुपरिवेक्षणलाई पनि बढाउनुपर्छ। त्यस्तै कर्जाको गुणस्तर बढाउने कुरालाई पनि जोड दिनेछौँ। त्यस्तै सरकारको वित्त नीतिलाई सघाउने गरी मौद्रिक नीतिका व्यवस्था अवलम्बन गर्ने पनि गभर्नर डाक्टर पौडेलले बताए। त्यस्तै राष्ट्र ब्याङ्कका नीति निर्णय गर्दा विभिन्न सरकारवालासँग पर्याप्त छलफल गर्ने पनि उनले उल्लेख गरे। त्यस्तै राष्ट्र ब्याङ्कको स्वायत्तता कायम गर्नका लागि राष्ट्र ब्याङ्क ऐन अनुसार काम गर्ने पनि गभर्नर पौडेलको भनाइ छ। डाक्टर पौडेलले आजै सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग गभर्नर पदको तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। त्यस लगत्तै उनले उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग अर्थ मन्त्रालयमा भेटवार्ता गरेका थिए। भोजपुर सङ्खुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा पक्की पुल बन्न नसक्दा सर्वसाधारणहरू शास्ति भोग्न बाध्य छन्।
उत्तरी क्षेत्रबाट अन्य जिल्ला प्रवेश गर्ने मुख्य नाकाका रूपमा रहेको सतीघाटमा पक्की पुल नहुँदा सर्वसाधारणहरू शास्ति भोग्न बाध्य भएका हुन्। भोजपुरको उत्तरी क्षेत्रलाई तराईसँग सिधा जोड्ने भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 6 र खाँदबारी नगरपालिका वडा नम्बर 9 सतीघाट स्थित अरुण नदीमा पक्की पुल नहुँदा वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन गरिए पनि हावाहुरी तथा पानीको बहाव बढेसँगै फेरी बन्द हुने गरेको छ। अहिले पनि पानीको बहाव बढेपछि पूर्ण रूपमा फेरी बन्द भएको छ, जसका कारण झोलुङ्गे पुलबाट नै आवत जावतसँगै पिठ्युमा बोकेर सामान ओसार्नुपर्ने बाध्यात्मक अवस्था रहेको भोजपुर सडानन्द नगरपालिका 4 स्थित शारदा आधारभूत विद्यालयका प्रधानाध्यापक मधुसूदन भट्टराईले बताए। सो क्षेत्रबाट चुनाव जितेर पटक पटक राजनैतिक दलका नेता सत्तामा पुगे पनि सतीघाटमा पक्की पुल निर्माणमा चासो नदेखाउँदा आफूहरू समस्यामा परेको उनको भनाइ छ। फेरी बन्द हुँदा सवारी साधनहरू नदीको किनारमा नै रोकिने गरेको छ। सतीघाटमा पक्की पुल निर्माणको लागि राज्यले ध्यान दिन नसकेको भोजपुरवासी कल्पना बस्नेतले बताइन्। उनले पुल नहुँदा बोकेर सामान ओसार पसार गर्नुपर्दा महँगी बढेको र भनेको समयमा पनि पुग्न नसकिएको गुनासो गरिन्। अरुण नदीमा पुल नहुँदा सामान ओसार पसारका लागि भरियाको भर पर्नु परेको छ। भरियाले प्रति किलो 1.5 रुपैयाँका दरले भारी बोक्दै आएका छन्। फेरीले केही समय नदी तर्ने समस्या समाधान गरे पनि स्थायी समस्याको समाधानका लागि पक्की पुल बन्नुपर्ने स्थानीयहरूको माग छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले प्राधिकरणको वित्तीय अवस्था बारेमा अन्यल भइरहेको अवस्थामा विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताएका हुन्। उनले श्वेतपत्र मार्फत प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको उल्लेख गरे। मन्त्री खड्काले अब प्राधिकरणको चाँडै अडिट हुने जानकारी दिए। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएकाले सो समयमा नै अडिट गर्ने निर्णय गर्दा कुलमानले निर्णय कार्यान्वयन गर्न नमानेको उनले बताए। मन्त्री खड्काले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको दावी गरे। बैठकमा माओवादी सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्रसेवक कर्मचारीको मनोबल गिराउन नहुने बताए। सरकारलाई मन नपरेको कर्मचारीलाई निकाल्ने प्रचलन उचित नभएको उनको भनाइ थियो। त्यस्तै सांसद सापकोटाले नेपालको विद्युत क्षेत्रमा धेरै योगदान गरेका कुलमानलाई केही गरेको छैन भन्ने तर्क गर्नु जायज नभएको धारणा राखे। उनले प्राधिकरणको अहिलेका प्रमुख र आवश्यक परे महालेखाका साथै कुलमानलाई समेत बोलाएर यथार्थ कुरा बुझ्न समिति समक्ष माग गरे। सांसद सापकोटाले प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले कुलमानलाई खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने उल्लेख गरे। राष्ट्रिय सभाको बुधबारको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश भएको छ। बैठकमा विधान व्यवस्थापन समितिका सभापति तुलसा कुमारी दाहालले उक्त प्रतिवेदन पेश गरेकी हुन्। बैठकमा राष्ट्रिय सभा सचिव डाक्टर सुरेन्द्र अर्यालले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबुल गरे। राष्ट्रिय सभामा उत्पत्ति भएको सो विधेयक माथिल्लो सभाबाट विक्रमसम्म 2080 माघ 29 गते पारित भएको थियो। उक्त विधेयक प्रतिनिधि सभाबाट यही जेठ 4 गते पारित भएको हो। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराए। गोर्खामा बसको ठक्करबाट बालिकाको मृत्यु भएको छ। गोर्खाबाट आरुघाटतर्फ गइरहेको ग 2 ख 925 नम्बरको बसको ठक्करबाट गोर्खा नगरपालिका 4 फिनामकी 4 वर्षीय सुबिना सुर्खेतीको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार दिउँसो बसबाट ओर्लिने क्रममा सोही बसको ठक्करबाट बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीले जानकारी दिए। उनका अनुसार घटनामा परेर बालिकाकी आमा 20 वर्षीय विनिता सुर्खेती गम्भीर घाइते भएकी छिन्। विनिताको प्रदेश अस्पताल गोर्खामा उपचार भइरहेको गोर्खा नगरपालिका 4 का कार्यवाहक वडाध्यक्ष निशा रोकाले जानकारी दिइन्। मधेस केन्द्रित 7 राजनैतिक दलको सङ्घीय लोकतान्त्रिक मोर्चाले सरकारले ल्याएको भूमि सम्बन्धी विधेयकप्रति असहमति जनाएको छ। जनमतको पार्टी केन्द्रीय कार्यालय बानेश्वरमा बुधबार बसेको मोर्चाको बैठकले भूमि व्यवस्था र भूमि सम्बन्धी अभिलेख राख्ने अधिकार संविधानले नै प्रदेशलाई दिएको अवस्थामा प्रदेशको क्षेत्राधिकार हस्तक्षेप गरी सरकारले भूमि सम्बन्धी विधेयक सदनमा प्रस्तुत गरेको भन्दै असहमति जनाएको हो। सरकारले ल्याएको विधेयक असंवैधानिक रहेकाले यसबाट भूमिहीनको समस्या हुन नसक्ने निष्कर्ष निकालिएको जनमतका प्रवक्ता डाक्टर शरद यादवले जानकारी दिए। उक्त विधेयकले भूमाफियालाई मात्रै अत्याधिक लाभ पुग्ने उनको भनाइ छ। बैठकले उक्त विधेयक फिर्ता लिन माग गरेको उनले जानकारी दिए। त्यस्तै बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को बजेटको सन्दर्भमा समेत छलफल भएको थियो। बैठकले आगामी बजेट जनसङ्ख्या र मानव विकास सूचकाङ्कका आधारमा विनियोजन गर्नुपर्नेमा जोड दिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै त्यसको प्रभाव स्थानीय बजारमा पनि परेको छ र विगत 3 दिनदेखि स्थिर रहेको पहेँलो धातुको मोल बुधबार तोलामा 5,000ले वृद्धि भएको छ।
चाँदी पनि तोलामा 50 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार एक तोला सुनको मूल्य 1,89,800 रुपैयाँ कायम भएको छ भने त्यति नै परिमाणको चाँदी 1,990 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार प्रति औँस सुन 3,321 डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चामल दान लिएको अभिव्यक्ति विवादित बनेपछि जापानका कृषि मन्त्रीले राजीनामा दिएका छन्। टाकु इटोले सप्ताहमा एउटा भेलालाई भनेका थिए, मैले आफै कहिले चामल किनेको छैन, किनभने मेरा समर्थकहरूले मलाई यति धेरै दान गरे कि म यसलाई व्यवहारिक रूपमा बेच्न सक्छु। चामलको अभावका कारण मूल्य आकाशिएको जापानमा यो भनाइले ठूलो असर पारेको छ। गत महिनामा चामलको मूल्य सन् 2024 अप्रिलको तुलनामा झन्डै दोब्बर थियो। सरकारले मूल्य घटाउने प्रयासमा आफ्नो आपतकालीन चामल भण्डारणको केही हिस्सा जारी गर्न बाध्य भएको छ र अहिलेसम्म थोरै सफलता मिलेको छ। इटोको टिप्पणीलाई मुख्य विपक्षी कन्स्टिट्युसनल डेमोक्रेटिक पार्टी अफ जापानका महासचिव जुन्या ओगावाले अत्यन्त अनुचित, वास्तविकताबाट टाढा र असहनीय भन्दै आलोचना गरेका थिए। खाद्य पदार्थको उच्च मूल्यका कारण खराब जनमत रेटिङ भएका प्रधानमन्त्री सिगेरु इसिबाले मन्त्रीको टिप्पणीलाई अत्यन्तै दुर्भाग्यपूर्ण भन्दै निन्दा गरेका छन्।